हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ के। त्यही भएर चाहिँ अब यो व्यक्तिगत रूपमा मेरो कमाइ यहाँबाट आएको, मेरो आम्दानीको स्रोत यो हो, मैले यो मेरो खल्तीबाट दिएँ है भनेर कि त भन्नुपर्छ सबैले जसले दिनुभएको छ, होइन भने फलानाले यो ठाउँको यो व्यक्तिले तपाईँको नाममा यति दिनु भनेर दिनुभएको फलाना व्यक्तिले, तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर दिने। त यस्तो काम गर्दाखेरि वर्षैभरि त मान्छेलाई पैसा बाँड्न त आफ्नो कमाइ बिना सकिन्न नि त, भने कोबाट आयो, कति आयो, कति आफूले राख्यो र कति दियो या सबै दियो, सबै दिएको मान्छेले चाहिँ जहिले पनि स्रोत खुलाउँछ। हेर्नु।
यो मान्छे हो तारा बराल, तपाईहरुलाई थाहा छँदैछ हैन। यस्तै यस्तै ननसेन्स कुराहरू बोलेर चाहिँ यसले मिडियाको ध्यान आफूतिर तानिराखेको हुन्छ, मैले देखे अनुसार चाहिँ हैन। मलाई चित्त नबुझेको कुरा के भने, जसरी आशिका तामाङलाई यो तारा बरालले चाहिँ आरोपहरू लगाइराखेको छ, त्यो कुराहरू मलाई चित्त नबुझेर चाहिँ भिडियो बनाउँदैछु। तारा बरालको हैसियत छैन कि आशिका तामाङलाई चाहिँ आरोप लगाउनको लागि। तारा बरालले के चाहिँ काम गरेको छ यो समाजको लागि भने क्या, आशिका तामाङले त्यस्तो घडीमा अहिले तपाईँको यत्रो हजारौं मान्छेहरू चाहिँ घाइते भइराखेका छ, प्रायः जसो सबै सबै घाइतेहरूकोमा पुगिराखेको छ आशिका तामाङ। जुन नेपाल सरकारले गर्न सकेको छैन त्यो चिज चाहिँ आशिका तामाङले गरिराखेको छ। त्यो चिज चाहिँ बिर्सिनु हुँदैन क्या। पैसा कहाँबाट आयो, कसले दियो, त्यो कन्सर्नको विषय नै होइन खास भन्ने हो भने। एउटा कुरा मैले धेरै जसो भिडियोमा भनिसकेको छु, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। तपाईँ आफू जस्तो हुनुहुन्छ त्यस्तै अरूलाई देख्नुहुन्छ, मैले हरेक भिडियोमा भनेको छु। तारा बरालले आज आशिका तामाङलाई चाहिँ आरोप लगाउनु भनेको कुनै बेला तारा बरालले पनि यस्तै प्रकारको समाजसेवा गर्दै हिँडेको थियो। यसको मतलब तारा बरालले समाजसेवाको लागि आएको पैसा हिनामिना गरेको थियो भन्ने बुझिन्छ हैन। आफूले अरूबाट पैसा लिएर समाजसेवा गर्दाखेरि चाहिँ त्यसको वास्ता नहुने, तर आज आशिका तामाङमाथि औँला उठाउँदाखेरि तपाईँले हिजो अस्ति के गर्नु भएको थियो भनेर जनताले सोध्छ नै, सोध्नु पनि पर्छ त्यो कुरा हैन। मलाई लाग्दैन कि आशिका तामाङले चाहिँ पैसाकै लागि यो गरेको होला भन्ने कुरा मलाई लाग्दैन, किनभने उसको आफ्नै फेसबुक मोनिटाइज छ, युट्युब मोनिटाइज छ हैन, यति बेला भाइरल छ, उसको भिडियोहरू यसै पनि गइराखेको हुन्छ, राम्रै इन्कम हुन्छ, त्यहाँबाट बाँच्नको लागि उसलाई त्यत्रो गाह्रो छैन। त्यसमाथि उसको बुढा विदेशी छ, उसले बच्चा बच्चीको लागि र यो आफ्नो बुढीको लागि पैसा पठाउँछ होला हैन। उसले पैसा कहाँबाट ल्याएर सहयोग गर्दैछ, रिसोर्स के हो, कसले दिएको हो हैन। हुनसक्छ कतिपय मान्छेहरूलाई मेरो नाम नलिदिनु पनि भनेको हुनसक्छ कतिपय मान्छेहरूले हैन, त्यो भएको भएर उनले नभनेको पनि हुनसक्छ। त्यो आएको सहयोग जस्ताको त्यस्तै पाउनुपर्ने मान्छेले पायो भने पुग्छ क्या। आज काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ चुप्प लागेर बसिरहेछ, आशिका तामाङले प्रत्येक बिरामीहरूलाई गएर भेटिराखेको छ हैन, उनीहरूलाई चाहिने अलिअलि भए पनि रकमहरू दिइराखेको छ, पानीहरू दिइराखेको छ, खाजाहरू दिइराखेको छ हैन, गर्न सक्ने सहयोग गरिराखेको छ। जुन मान्छेले राम्रो काम गरिराखेको छ हैन, त्यसको खुट्टा तान्नु चाहिँ हुँदैन भन्छु म चाहिँ। हिजो अस्ति एउटा टिकटकर के गिरी, इबागिरी के गिरी भन्नेले भनेको थिएँ नि, आइमाई मान्छेको खुट्टा तान्ने आइमाई नै हुन्छ भनेको थिएँ नि, ठ्याक्कै त्यो एउटा झझल्को दियो क्या मलाई चाहिँ। न त अब मिडियाको टेन्सन आफूतिर तान्नको लागि पनि यो गरे हुनसक्छ। आजको दिनमा तपाईँ मिडियामा गएर चर्को चर्को बोलेर पपुलर फिगरलाई गाली गरिदिनु भयो भने एकछिनमा भाइरल भइन्छ, सबैलाई थाहा छ होइन। त्यस कारणले पनि अब भाइरलको जमाना छ, भाइरल हुनलाई अनेक नाटक गरिरहेको हुन्छ मान्छेहरूले। तारा बराललाई मेरो एउटा सुझाव के भने, सक्नुहुन्छ भने तपाईँ आफू फ्रन्टलाइनमा आएर समाजसेवा गर्नुहोस् होइन, कहीँबाट सहयोग जुटाउन सक्नुहुन्छ होइन। तपाईँले भने जस्तो जुन मान्छेले दिएको छ उनीहरूको नामसहित तपाईँहरूले राख्नुहोस् होइन। सक्नुहुन्न भने जसले जे काम गरिराखेको छ त्यो माथि औँला चाहिँ नउठाउनुहोस् भन्छु म चाहिँ। आफ्नो तरिकाले काम गर्न चाहने मान्छेहरूलाई उनीहरूको तरिकाले काम गर्न दिनुहोस्, खुट्टा नतान्नुहोस्। हाम्रो देश बिग्रेको भनेकै अर्काको खुट्टा तानेरै बिग्रिएको छ। आफू केही नगर्ने, बकबक बोल्ने, अर्काको खुट्टा तान्ने, गाली ग्लोज गर्ने, यस्तै कारणले गर्दाखेरि देश बिग्रिएको छ होइन। कुनै पनि मान्छेलाई औँला उठाउनु पूर्व म आफू कस्तो मान्छे हुँ भन्ने कुरा पनि तपाईँहरू आफूलाई पनि हेर्नुहोस्।
जे पाए त्यही अर्काको यस्तो होला कि त्यस्तो होला कि भनेर शङ्का गरेर बोल्नुभन्दा यदि तपाईँले चाहिँ आशिका तामाङले पैसाको हिनामिना गरेको कुरा थाहा छ भने प्रमाणसहित लिएर आउनुहोस्, त्यस पछाडिको कुरा छुट्टै हुन्छ होइन। यो गर्यो त्यो गर्यो र उठाएको पैसा खायो भनेर तपाईँले जुन प्रकारको आरोप लगाइराख्नु भएको छ, नामसहित भन्नुपर्छ भन्नुभएको छ, त्यो कुराहरू यत्तिकै बोलेर हुँदैन। आफ्नो बरु आफूले के गर्ने भन्ने त ध्यान दिनुहोस्, अर्काको अरूले गरेको कुरामा धेरै ध्यान नदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय Nepal. Thank you for watching.